बोल्ड प्लस ब्युटी।
दयाङ राईसँग चट्ट फुलबारीमा गएर नाच्न मन छ।
भल्गर टाइपले होइन, ग्ल्यामर टाइपले।
स्माइलले केटाहरु भुतुक्कै भएको छन्।
खै भएको होला सायद। केटाहरूले फर्स्ट फर्स्टमा चाहिँ जिस्काउँथ्यो होइन। अनि
रिजाजी स्वागत छ यहाँलाई अनलाइन खबरमा।
Thank you so much.
के गर्दै हुनुहुन्छ अहिले?
अहिले यत्तिकै बसिरहेको छु भन्नाले पनि आफ्नै स्टडी कन्टिन्यू गरिरहेको छु, अनि त्योभन्दा बाहेक म्युजिक भिडियोहरू अनि फोटोसुटहरू।
सुन्तलीलाई भगाइलग्यो झिल्कीले गर्नुभयो, केही म्युजिक भिडियोहरू पनि गर्नुभयो, कस्तो रह्यो अनुभव?
हजुर हजुर।
क्यामेरा फेसिङ, फिल्मको अभिनय?
एकदमै रमाइलो भयो। फर्स्टमा चाहिँ डर लागिरहेको थियो, नर्भस भइरहेको थिएँ होइन। पछि काम गर्दै जाँदा चाहिँ जे होस् सजिलो भयो, रमाइलो लाग्यो।
सुन्तलीलाई भगाइलग्यो झिल्केले रिलिज भइसकेपछि कस्तो रेस्पोन्स पाउनुभयो? फिल्म कर्मीहरूको, पत्रकारहरूको, दर्शकहरूले के भन्नुभयो अहिले तपाईँलाई?
फिल्म हेर्दा चाहिँ सबैजनाले पत्रकार साथीहरूदेखि लिएर मेरो साथीभाइहरूको मैले त्यसको मेरो मुभीको प्रतिक्रिया पाउँदा चाहिँ एकदम राम्रो नै पाएँ होइन। रेस्पोन्स चाहिँ त्यसको अति नै राम्रो पाएँ अनि एक्टिङ वाइज अति नै मन पर्यो सबैजनालाई भन्नुभयो अनि जे होस् राम्रै छ भन्नुभएको थियो।
त्यसपछि चाहिँ तपाईँलाई फिल्मका अफरहरू आए कि आएनन्, वा तपाईँले जे सोचेर चाहिँ अब फिल्म गरेँ अब मलाई सजिलो होला भन्ने सोच्नु भएको थियो, त्यो रहेछ कि रहेछ? त्यो पाउनु भयो पाउनु भएन?
त्यसपछि मुभीको अफर चाहिँ आयो होइन, तर फर्स्टमै मैले एउटा सुन्तलीलाई भगाइलग्यो जस्तो मुभी गरेको हुनाले चाहिँ अब त्योभन्दा पछाडि चाहिँ अझै त्योभन्दा पनि राम्रो मुभी पायो भने चाहिँ गर्छु भनेर चाहिँ त्यसैको वेटिङमा बसिरहेको थिएँ। अनि त्यसपछि नै मैले आफूले पहिला क्लासेसहरू जोइन गरेको थिइनँ, त्यसपछि चाहिँ एक्टिङ क्लासहरू अनि डान्स क्लासहरू जोइन गरेँ होइन। अब चाहिँ म जे होस् अब राम्रो मुभी आयो भने चाहिँ गर्छु भनेर बसिरहेको छु।
कस्तो तपाईँको बुझाइमा राम्रो मुभी चाहिँ केलाई भन्छन्?
राम्रो मुभी भन्नाले अब राम्रो ब्यानरको होस्, बिग ब्यानरको होस् होइन, अनि एक्टिङदेखि लिएर सबै कुराहरू चाहिँ त्यसमा मैले आफूले देखाउन सकूँ त्यस्तो टाइपको मुभी चाहिँ।
ओके, रिजाजीलाई चाहिँ त्यो अफर किन गर्ने? कुनै एउटा चर्चित ब्यानरले तपाईँलाई किन अफर गरे? तपाईँसँग के छ त्यस्तो?
मसँग त्यस्तो के छ भन्दा पनि म आफूले एक्टिङ गर्न सक्छु भन्ने मलाई कन्फिडेन्स छ। अनि जे होस् मैले एउटा हिरोइनले होइन मुभीभित्र भएर चाहिँ के के कुराहरू चाहिँ गर्न सक्छ त्यो कुराहरूमा चाहिँ सबैमा म कन्फिडेन्ट छु जस्तो लाग्छ।
अब सिनेमा चाहिँ कस्तो अफर आओस् तपाईँलाई? लभ स्टोरी टाइपको आओस् कि एक्सन गर्न मन छ कि एकदम टिपिकल गाउँले गर्न मन छ कि कस्तो गर्न मन छ?
टिपिकल गाउँले त मैले गरि नै सकेँ होइन। हजुरले यो मुभी हेर्नुभयो भने पनि हजुरहरूलाई थाहा हुन्छ एक्टिङ वाइज चाहिँ मैले जे होस् राम्रो नै गरिरहेको छु जस्तो लागिरहेछ। अनि त्योभन्दा बाहेक एक्सन मुभीहरू पनि गर्न मन छ होइन। त्यसको लागि चाहिँ अब म जे होस् एक्सन क्लासहरू लिन पर्यो, आफूले पहिला प्रिपेयर हुन पर्यो होइन, कन्फिडेन्ट हुन पर्यो त्यो कुरामा चाहिँ। अनि अरू एक्टिङ अनि डान्सिङ त्यो टाइपको लभ स्टोरी टाइपको मुभीहरू चाहिँ गर्न मन छ अहिले।
तपाईँले के सोचेर चाहिँ फिल्म लाइनमा छिर्नु भएको?
फर्स्टमा चाहिँ होइन सानैदेखि चाहिँ मलाई अति नै मिडिया फिल्ड अति मन पर्थ्यो, अति इन्ट्रेस्टेड पनि थिएँ। त्यो हुनाले चाहिँ मैले जे होस् म ठुलो भएपछि के काम गर्ने त, अरू त्योभन्दा मिडिया फिल्डभन्दा अरू काम चाहिँ मैले गर्न सक्छु जस्तो लाग्दैन थियो होइन। जे होस् यही लाइनमा चाहिँ म के गर्न सक्छु होला भनेर चाहिँ म यो फिल्डमा आएको।
अहिले एउटा फिल्म रिलिज भइसकेपछि केही म्युजिक भिडियोहरू खेलिसकेपछि चाहिँ त्यो हिम्मत बढ्यो कि होइन यार त गाह्रो रहेछ भन्ने फिल आइरहेछ?
होइन, गाह्रो त म अरू फिल्डमा गएको भए पनि मलाई गाह्रो त गाह्रो नै हुन्थ्यो होइन, सबै कुरामा मैले स्ट्रगल त गर्नै पर्थ्यो। तर जे होस् अब बल्ल स्टार्टिङ गर्दैछु, अहिले म स्टार्टिङ फेजमा नै छु। अब सबै कुराहरू सिक्दै अगाडि बढ्दै जाँदा चाहिँ कुनै न कुनै दिन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
सानोमा वा टिभी हेरेर तपाईँ कसको नकल गर्नुहुन्थ्यो, यो जस्तो बन्न पाए हुन्थ्यो भन्ने चाहिँ को लाग्थ्यो तपाईँलाई?
मेरो फेभरेट एक्ट्रेस चाहिँ निरुता सिंह हो। अनि उहाँको चाहिँ एक्टिङ हेरेर चाहिँ अति नै म इम्प्रेस हुन्थेँ अनि उहाँ जस्तै एक्टिङ गर्न मन लाग्थ्यो सानोदेखि नै।
अब यता सुन्तली चलचित्रमा, सुन्तलीलाई भगाइलग्यो चलचित्रमा दुईजना नायकसँग रोमान्स गर्नुभयो, दुईजना कलाकार हुनुहुन्थ्यो।
हजुर हजुर।
तपाईँलाई पर्दामा चाहिँ म योसँग जोडी बाँध्न पाए चाहिँ हुन्थ्यो भन्ने को लाग्छ? हिरो छ नेपालमा त्यस्तो हुनुहुन्छ कोही?
पर्दामा त अब सबैजनासँग अहिले न्यू कमन सबैजनासँग मलाई काम गर्न इन्ट्रेस्ट छु, म गर्न पनि चाहन्छु होइन। अनि त्योभन्दा बाहेक चाहिँ मलाई मेरो साइडबाट चाहिँ मलाई अति नै मनपर्ने चाहिँ दयाहाङ राई, उहाँसँग चाहिँ कुनै न कुनै टाइममा चाहिँ काम गर्ने मन छ।
दयाङ राईसँग चट्ट फुलबारीमा गएर नाच्न मन छ, एक्सन दयाङ राईसँग एक्टिङ गर्न मन छ, के मन छ दयाङ राई काम गर्न मन छ?
मलाई उहाँसँग काम गर्न मन छ। हजुर
ओके, जस्तो नेपाली फिल्म लाइनमा चाहिँ विशेष गरी महिलाहरूलाई चाहिँ आउन गाह्रो छ, यहाँ धेरै कुराहरू सुनिन्छन् होइन, त्यो तपाईँले पनि सुन्नुभएको थियो होला।
हजुर।
ती कुराहरू अहिले यहाँभित्र आइसकेपछि कति भोग्दै हुनुहुन्छ तपाईँ, कति सुन्दै हुनुहुन्छ, कति भोग्दै हुनुहुन्छ, कति अफरहरू आइरहेछन्, कस्तो देख्नुभयो तपाईँले त्यो कुरा चाहिँ?
फर्स्टमा चाहिँ मलाई पनि त्यस्तै लाग्थ्यो, मान्छेहरूले अब मेरो साथीभाइहरूले पनि भन्थ्यो यस्तो लेडिजहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ, धेरै स्ट्रगल गर्नुपर्छ, धेरै कुराहरूसँग चाहिँ आफू जुझ्नुपर्ने हुन्छ भन्थ्यो होइन। तर जे होस् यो फिल्डमा आइसकेपछि चाहिँ मलाई त्यस्तो खासै केही पनि लागेन। जे होस् आफूले मेहनत गर, आफूले काम गर, जब आफ्नो काम राम्रो छ भने काम त जसरी पनि आउँछ होइन। त्यस्तो अहिलेसम्म मैले त्यो कुरा चाहिँ भोग्नु परेको छैन।
तपाईँ बोल्ड कि ब्युटी?
म बोल्ड प्लस ब्युटी।
तपाईँलाई आफ्नो सुन्दरतामा पनि अझ विशेष मनपर्ने चाहिँ के हो?
मलाई सबैजनाले मेरो तिम्रो स्माइल राम्रो छ भन्छ, अनि त्यही नै मनपर्छ।
इस्माइलले केटाहरू भुतुक्कै भएको छन्?
खै भएको होला सायद।
फेसबुकमा प्रेम प्रस्ताव कति आउँछन्?
फेसबुकमा आउँछ, अब बल्ल यो फिल्डमा लाग्दैछु, अब के सोचेर गर्नुहुन्छ उहाँहरूले होइन। तर धेरै फ्रेन्ड रिक्वेस्ट पनि आइरहेछ यो टाइममा चाहिँ, अनि अफरहरू पनि आउँछ त्यो टाइपको। जे होस् मैले चाहिँ अब रिप्लाई गर्न मिल्छ भने चाहिँ रिप्लाई गरिदिन्छु, नभए चाहिँ म इग्नोर गरिदिन्छु। अब त्यो मेरो पनि बाध्यता छ होइन, जे होस् आउँछ।
तर पनि एउटा खुसी त हुन्छ होला नि केटी लेडिजहरूलाई त प्रेम प्रस्ताव आउँदा वा प्रशंसा गर्दाखेरि।
त्यो त सबैजना खुसी हुन्छ।
नेपाली सिनेमा इन्डस्ट्री चाहिँ कस्तो पाउनुभयो तपाईँले सुन्तलीलाई भगाइलगो काम गरेपछि?
अब त्यो त मेरो फर्स्ट काम नै हो, अझै पनि म काम गर्दैछु होइन, अझै अगाडि काम पनि गर्छु। जे होस् काम गर्दा चाहिँ रमाइलो लाग्यो, धेरै कुराहरू सिक्न पाइँदो रहेछ, एउटा कन्फिडेन्ट लेभल बढ्दो रहेछ होइन। त्यो कुराहरूमा चाहिँ एकदम खुसी लाग्यो।
के भेट्नुभयो? पहिला त हुन्छ नि एकदम सान हुन्छ कि मान्छेमा, वा म त गर्छु यार, अब त हिरोइन बनिहाल्छु नि, के नहुनु, म यत्रो प्रतिभा छ, राम्री छु भन्ने हुन्छ। जब क्यामेरा फेस गरेर चाहिँ ला मसँग त यो पनि रहन्छ यो पनि रहन्छ भन्ने हुन्छ नि, के के देख्नुभयो आफ्नो कमजोरी?
मेरो कमजोरी क्यामेरा फेस गरिसकेपछि चाहिँ त्यस्तो कमजोरीहरू
मैले सुधार गर्नुपर्ने कुरा अब यो चाहिँ चेन्ज गर्नु पर्दो रहेछ, मैले यो सिक्नुपर्छ भन्ने चाहिँ के पाउनुभयो तपाईँले?
त्यस्तो त अहिलेसम्म अब सबै कुरा सिकि नै रहेको छु होइन, अहिले पनि म सिकि नै रहेको छु, सिकेरै आएको पनि होइन। तर जे होस् अलिअलि मोटी छु, मेन्टेन गर्नुपर्छ आफूलाई जस्तो लाग्छ त्यति।
फिल्म खेलिसकेपछि ड्रेसअपदेखि हरेक कुरामा ध्यान दिनुपर्ने, मेकअप, कपाल हरेक कुरा होइन, कति खर्च हुँदो रहेछ हिरोइन भएपछि?
हजुर,
झन् खर्च बढ्यो होला है।
अहिले त मैले त्यति खासै खर्च गरेको छैन होइन, अब पढि नै रहेको छु, म स्टुडेन्ट पनि हो, ब्याचलर सेकेन्ड इयरको। सो अहिले रिसेन्टली त्यस्तो जब बिजनेस भनेर केही पनि गरेको छैन, अब आफूले पुऱ्याइरहेको छु।
कलेजमा चाहिँ के भन्छन् साथीहरूले तपाईँ फिल्म खेलिसकेपछि के भन्नु थाले साथीहरूले तपाईँलाई?
साथीहरूले खुसी हुन्छ सबैजना होइन। अब जे होस् मेरो सुटिङ भइरहेछ भने पनि, म सुटिङमा गइरहेको छु भने पनि अब मलाई नोटबुकहरू दिने होइन, अनि मलाई चाहिँ हेल्प गर्ने, सपोर्ट गर्ने गर्छ, खुसी हुन्छ सबैजना।
केटाहरूले चाहिँ के भने?
केटाहरूले फर्स्ट फर्स्टमा चाहिँ जिस्काउँथ्यो होइन, अनि अहिले चाहिँ सबैजना बोल्न आउँछ, राम्रोसँग फ्रेन्डसिप गर्छ।
चलचित्रको पर्दामा काम गरेपछि चाहिँ धेरै कुराहरू चाहिँ हुन्छन् कि एउटा हिरो वा हिरोइनलाई नै हिरोले अब बढी सो गर्छन्, के गर्छन्। नेपालमा फिल्मको क्यारेक्टर अनुसार काहीँ तपाईँको छोटा लुगा होला, काहीँ अर्धनग्न होला, काहीँ बिकिनी होला, काहीँ धेरै कुराहरू हुन्छन् नि। ती क्यारेक्टरहरूको बारेमा तपाईँको बुझाइ के हो? ती चाहिँ अब गर्छु भन्ने छ कि होइन म त गर्दै गर्दिनँ भन्ने छ?
अब त्यस्तो अहिले त मैले सोचेको छैन होइन। फर्स्टमा मैले यो फिल्डमा काम गर्दा पनि मेरो ड्याडी मम्मीहरूले चाहिँ जे होस् फ्यामिली सपोर्ट चाहिँ मलाई त्यति खासै थिएन होइन। सबैजनाले चाहिँ पहिला चाहिँ पढाइ सघाउ, आफ्नो स्टडी कम्प्लिट गरिसकेपछि चाहिँ यो फिल्डमा जाऊ भन्नुभएको थियो। अनि अहिले फ्यामिलीको हिसाबले अब सोच्दा चाहिँ मैले त्यस्तो गर्छु भनेर सोचेको थिएन, तर यो फिल्डमा आइसकेपछि चाहिँ अब काम गर्दै जाऊ होइन, राम्रो भयो, राम्रो तरिकाले प्रेजेन्टेसन गऱ्यो भने चाहिँ गर्न सक्छु जस्तो लाग्छ। तर अति भल्गर टाइपले होइन, ग्ल्यामर टाइपले।
के तपाईँको बुझाइमा ग्ल्यामर चाहिँ के हो? भल्गर केलाई भन्नुहुन्छ, ग्ल्यामर केलाई भन्नुहुन्छ?
ग्ल्यामर भल्गर भनेको अब हुन्छ नि त्यो कलात्मक तरिकाले गरोस्।
कलात्मक तरिकाले।
हजुर
पहिलो फिल्म गरेर अहिले आइपुग्दाखेरि चाहिँ मैले सुरुवातमै त्यो टिपिकल गाउँले केटीको क्यारेक्टर तपाईँले जुन गर्नुभएको छ त्यो नगरे भए हुन्थ्यो भन्ने लाग्यो कि होइन गरेर ठिकै गरेँ भन्ने के लाग्छ अहिले सोच्दाखेरि चाहिँ?
हजुर। अब त्यति बेला चाहिँ अब एक्टिङ चाहिँ गर्न सक्छु भनेर त्यो कन्फिडेन्ट लेभल मेरो अति नै बेसी भएको थियो, बढिरहेको थियो होइन। त्यो हिसाबले चाहिँ मैले गरेँ होइन। अब मलाई एउटा एक्सपिरियन्स भयो काम गरेर, मलाई त्यस्तो पछुतो केही पनि छैन। तर अब आउने कामहरूमा चाहिँ, अब आउने प्रोजेक्टहरूमा चाहिँ म जे होस् त्योभन्दा चाहिँ डिफ्रेन्ट टाइपको गर्न पाऊँ।
भनेपछि अबको प्रोजेक्ट चाहिँ तपाईँलाई दर्शकले वा हामीले चाहिँ बोल्ड एण्ड ब्यूटी रिजालाई देख्न पाउँछौँ।
हजुर।
नेपालमा एकदम खतरा एक्टिङ गर्ने हिरो चाहिँ को रहेछ एक्टिङमा चाहिँ?
एक्टिङमा अब दयाहाङ राई पनि मनपर्छ, अनि पशुपति प्रसादकै खगेन्द्र लामिछाने एकदम मनपर्छ।
हिरोइनमा चाहिँ को देख्नुभयो तपाईँले?
हिरोइनमा सबैजना राम्रै हुनुहुन्छ, तर प्रियङ्का कार्की अति मनपर्छ।
के कुरा राम्रो लाग्यो प्रियङ्काको?
सबै कुराहरू अब उहाँको एक्टिङदेखि लिएर सबै कुराहरू चाहिँ राम्रो लाग्छ।
फिल्म खेलेपछि घमण्ड कति बढ्दो रहेछ?
फर्स्टमा चाहिँ बढिरहेको थियो अनि अहिले चाहिँ ब्यालेन्स नै छ।
किन सुरुमा चाहिँ किन बढेको, अहिले ब्यालेन्स चाहिँ किन भएको?
अब सुरुमा चाहिँ अब होइन म मिडिया लाइनमा जान्छु होइन, अब पहिला आफूले यो फिल्डमा नआउँदा चाहिँ ओहो जे होस् मुभी गर्न पायो, केही काम गर्न पायो मिडिया फिल्डमा भने चाहिँ म जे होस् एकदम सुपरस्टार हुन्छु जस्तो हुन्थ्यो होइन। अनि काम गरिसकेपछि चाहिँ धेरै स्ट्रगल गर्नु पर्दो रहेछ, धेरै कुरा बुझेर जान पर्दो रहेछ होइन। जे होस् यो भित्र पनि एउटा सिम्पल लाइफ छ नि त सबैजनाको, रियालिटी त हामीले रियालिटी नै देखाउनुपर्छ नि, त्यो हिसाबले चाहिँ अहिले चाहिँ जे होस् ठिक भइरहेछ।
फिल्म लाइनमा लागेर अब म बाँच्छु वा फिल्म लाइनमा लागेर अब बाँच्न सकिन्छ भन्ने आयो, त्यो कन्फिडेन्स आयो कि अझै बाँकी छ?
त्यो सोचेरै म यो फिल्डमा लगाएको होइन फर्स्टमा होइन, मेरो इन्ट्रेस्ट थियो त्यही भएर चाहिँ लगाएको। अब काम गर्दै जाँदा राम्रो त अवश्य नै हुन्छ जस्तो लाग्छ
भनेपछि हिरोइन तपाईँको लागि अब नायिका वा एउटा कलाकार तपाईँको लागि चाहिँ साइड जब जस्तो भयो।
अहिलेसम्मको लागि चाहिँ होइन। अब
साइड जब सोच बनाउने सोच छ कि यता पढाइ पनि छ त्यसलाई कम्प्लिट
होइन, पहिला मैले पढाइ कम्प्लिट गरिसकेपछि चाहिँ जे होस् म जे होस् आफ्नो करियर पनि यही फिल्डमै बनाउँछु जस्तो लागिरहेछ।
हो?
हजुर
भनेपछि अब कलाकार बन्नको लागि पनि स्टडी इम्पोर्टेन्ट छ भन्ने चाहिँ भयो है, त्यो सोच भयो तपाईँको।
हजुर हजुर हजुर।
ओके, तपाईँलाई नर्मल्ली अब को डाइरेक्टर होला नि कोही त्यस्तो यो ब्यानर डाइरेक्टर हुन्छ नि जसले यो हेर्नु भएको छ अनि टक्क भएर अफर गर्नु होला होइन, आफ्नो पब्लिसिटी गर्नुहोस् न, तपाईँलाई कुन डाइरेक्टर कुन प्रड्युसरसँग काम गर्नु मन छ
कोसँग चाहिँ काम गर्न मन छ? मलाई सबैजनासँग काम गर्न मन छ होइन। लास्ट टाइम आएर चाहिँ अब त्यस्तै स्पेसली भनेर मेरो
स्पेसली? मनपर्ने डिरेक्टर को तपाईँको नेपालमा जसको तपाईँ एकदम काम गर्न भुतुक्कै हुनुभएको छ,
अहिले रिसेन्टली चाहिँ सबैजना नै हो।
जसले अफर गरे पनि भयो?
राम्रो मुभी हुनुपर्छ, राम्रो स्क्रिप्ट हुनु पऱ्यो होइन, जे होस् सबैजनासँग काम गर्ने मन छ।
फिल्मको पर्दाभित्र चाहिँ दुईजना नायिका हुँदा घाटा हुँदा चाहिँ फाइदा हुँदो रहेछ?
त्यस्तो खासै डिफ्रेन्ट त केही पनि हुन्न जस्तो लाग्छ, त्यही नै हो।
केही त्यो डाहा साहब यसले यति रोल पायो, यसको पब्लिसिटी भयो, मेरो भएन भने त भएन नि त्यस्तो केही।
त्यस्तो केही पनि भएन।
अब अफर आउने फिल्ममा चाहिँ दुईजना हिरोइन भएको आओस् कि सिङ्गल आओस् भन्ने लागिरहेको छ?
सकेसम्म चाहिँ सिङ्गल नै होस् होइन।
अनि त्यो मनमा त रहेछ नि ढुकढुकी त।
होइन, अब जस दुईजना हुँदा पनि आफूले आफ्नो एक्टिङ देखाउने हो होइन। कोही म रिजा भुषाल, रिजा भुषाल नै हो, म अरू हुन सक्दिनँ, अरू पनि म हुन सक्दैन होइन। अनि जे होस् अब आउँदा चाहिँ सिङ्गल नै आओस् होइन, अब दुईजना हुँदा पनि स्क्रिप्ट चाहिँ राम्रो होस्।
तपाईँले सर पढ्दाखेरि चाहिँ कुनै पनि स्क्रिप्ट पढ्दाखेरि नि तपाईँलाई टक्क मन चाहिँ कस्तो खालको स्क्रिप्टले छुन्छ वा यो चाहिँ राम्रो स्क्रिप्ट हो भने तपाईँको त्यो क्यालकुलेसनको स्क्रिप्ट चाहिँ कस्तो हो कि सबैले यहाँ राम्रो स्क्रिप्ट भन्छन् तर के हो त राम्रो भन्ने नि मैले अहिलेसम्म बुझिरहेको छैन।
राम्रो भन्नाले अब लभ स्टोरी होइन,
लभ स्टोरी त विभिन्न टाइपको मेकिङ, वर्षमा 80वटा फिल्म बन्दाखेरि त लगभग 65वटा त लभ स्टोरी नै बन्छ नेपालमा। त्यसलाई कुनलाई राम्रो भन्ने? तपाईँलाई हेरेको फिल्ममा एकदम यो चाहिँ यो लभ स्टोरी चाहिँ यसको क्यारेक्टर चाहिँ मैले गर्न पाए हुन्थ्यो भने चाहिँ कुन लाग्यो नेपालमा लभ स्टोरी फिल्म?
अहिलेसम्म चाहिँ लभ स्टोरी मुभीमा चाहिँ बाटोमुनिको फुल पनि मन परेको थियो होइन।
लभ स्टोरी फिल्ममा
अनि त्यसपछि थुप्रै छ अहिले।
तपाईँलाई चाहिँ कसैले अफर गर्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँ चुज गर्ने कुरा के हुनसक्छ? चुज के गर्नुहुन्छ? स्क्रिप्ट गर्नुहुन्छ कि ब्यान्ड गर्नुहुन्छ कि डाइरेक्टर गर्नुहुन्छ कि को स्टार गर्नुहुन्छ, हिरो को छ भन्ने हुन्छ?
फर्स्टमा चाहिँ ब्यानर नै गर्छु होला होइन, त्यसपछि अब टिम कस्तो छ त्यो हेर्छु, अनि त्यसपछि स्क्रिप्ट हेर्छु। अब सबै कुरा चाहिँ राम्रो हुनु पर्यो
पहिलो फिल्म गरेपछि पारिश्रमिक बढ्यो कि बढेन?
मेरो। त्यसपछि अब अर्को मुभीमा चाहिँ बढाउँदै नै छु।
अर्को मुभीमा बढाएर काम गर्नुहुन्छ।
हजुर।
नर्मल्ली एउटा हिरोइनलाई कति पारिश्रमिक भए पुग्दो रहेछ? पुग्छ होला। तपाईँलाई कति भए पुग्छ?
मलाई अहिले रिसेन्टली चाहिँ अब धेरै चाहिन्न होइन, अब पछि चाहिँ अब हेरौँ।
अहिले चाहिँ कति चाहिन्छ
अहिले अब जति दिनुभएको छ त्यतिमै म खुसी छु।
हो र? भनेपछि अहिले फिल्म अफर आयो भयो, फिल्मको काम आयो भयो अहिले।
हजुर, अहिले मुभीको काम आओस् अनि अलिअलि पारिश्रमिक त लिनै पऱ्यो होइन, फर्स्टमा चाहिँ मुभी नै आओस्।
ओके, लास्टमा तपाईँलाई दर्शकले चाहिँ रिजालाई चाहिँ दर्शकले चाहिँ के भनेर नोटिस गरून् मलाई भन्ने लाग्छ? म चाहिँ हिरोइन त यति धेरै छ नि, नयाँ नयाँ हिरोइन आएको आइछ अहिले फिल्म लाइनमा होइन, के भनेर नोटिस गरून् दर्शकले भन्ने लाग्छ?
अब अहिले नै मैले काम त सबै कुरा देखाउन सकेको छैन होइन, अब भर्सटाइल एक्ट्रेस अनि त्यही नै हो।
भनेपछि रिजा भनेको एकदम भर्सटाइल एक्टर हो भन्ने चाहिँ चिन्नु।
पछि काम गर्दै जाउँ होइन, त्यसपछि चाहिँ अहिले नै भन्न चाहिँ मिल्दैन।
तपाईँलाई दर्शकले नोटिस गर्दाखेरि चाहिँ यो एउटा हिरोइन हो भन्ने मात्रै नहोस्, भर्सटाइल एक्टर होस्, जुन पनि क्यारेक्टर गर्न सक्छ भन्ने टाइपको होस्। Okay, thank you.
Thank you.